GTM Online TV।
Subscribe गरिदिनुहोस्।
म नेपाल लाईफ ईन्स्योरेन्स कम्पनी लिमिटेडको एजेन्सी म्यानेजर एवं पेसागत बिमा अभिकर्ता सङ्घ जिल्ला शाखा तेह्रथुमको सचिवको हैसियतले आज हामी यहाँ एउटा मृत्यु दाबी भुक्तानी कार्यक्रम लिएर नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट उपस्थित भएका छौँ। मृतक नवीन बुढाथोकीको श्रद्धाञ्जली पत्र हस्तान्तरण गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी नायब परीक्षक नवराज तामाङज्यू र नेपाल लाईफ ईन्स्योरेन्स तेह्रथुम शाखाका प्रमुख नितेश भण्डारीज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम रहेको छ मृतक स्वर्गीय नवीन बुढाथोकीप्रति 1 मिनेट मौन धारणको। सबैले आफ्नो आफ्नो ठाउँबाट उठेर 1 मिनेट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। इन्सुरेन्सको विवरणसहित चेक हस्तान्तरण गरिदिनु हुन यस शाखाका शाखा प्रमुख नितेश भण्डारीज्यूलाई अनुरोध गर्दछु।
नेपाल लाईफ ईन्स्योरेन्स कम्पनी लिमिटेड उपशाखा कार्यालय तेह्रथुमको यस मृत्यु दाबी भुक्तानी कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, साथै प्रमुख अतिथि, अतिथिगणहरू, यो हामीहरूले एकदम छोटो कार्यक्रम गर्ने चाहिँ प्लान बनाएका छौँ र यो पोलिसीको डिटेल्स भन्नुपर्दा नवीन बुढाथोकीले आजभन्दा 5 वर्ष 5 महिना, 5 वर्ष 6 महिना अगाडि रु 3 लाख रुपियाँको पोलिसी गर्नुभएको थियो। उहाँको बिमा जारी पाटन शाखाबाट भएको हो र पाटन शाखाबाट बिमा जारी भए तापनि अहिले हामीहरूले यहाँबाट क्लेम दिन सक्ने भएका छौँ। उहाँको 3 लाख रुपियाँको बिमाङ्कमा उहाँको दुर्घटनाको कारण मृत्यु नभएर कालगतिले मृत्यु भएको कारणले गर्दा बिमाङ्क 3 लाख रुपियाँ र नेपाल लाईफ ईन्स्योरेन्स कम्पनी लिमिटेडको बिमा समितिले स्वीकृत गराएको बोनस दर 65 प्रति हजारका दरले 1,07,250 रुपियाँ उहाँको बोनस गरेर जम्मा जम्मी आज हामीहरूले उहाँलाई 4,07,250 रुपियाँ पैसा मृत्यु दाबी भुक्तानी गर्दैछौँ। यो मृत्यु दाबी भुक्तानी कार्य डकुमेन्ट कलेक्सन भएको एक महिनाभित्र नै हामीहरूले गरेको हो र यसमा कुनै पनि प्रकारको झन्झट भए जस्तो हामीहरूलाई लागेको छैन। अझै यसमा थोरै अहिलेको प्राविधिक समस्याले गर्दा अलिकति ढिलो भएको, तर हाम्रो नर्म्स अनुसार कुनै पनि बिमितले पैसा तिरेको अथवा चाहिँ पैसा प्रिमियम तिरेको अथवा उसले डकुमेन्ट कलेक्सन गरेको एक महिनाभित्रमा हामीहरूले चाहिँ उहाँहरूलाई क्लेम दिनुपर्छ भन्ने त्यो हाम्रो नीति अनुसार हामी अगाडि बढिरहेका छौँ। र यो पैसा, यो 4,07,250 रुपियाँले ठुलो सहयोग त केही नपुगे तापनि थोरै इन्सुरेन्समा थोरै पैसाले इन्सुरेन्स गरिराख्दा जम्मा जम्मी वर्षको 10,500 रुपियाँ पैसा इन्सुरेन्स कम्पनीलाई तिरिराख्दाखेरि अलिकति भए पनि आफू रहँदा पनि अन्तिममा म्याचुरिटीसहित पैसा आउने र आफू नरहँदाखेरि पनि परिवारलाई सानो आर्थिक राहत पुग्ने भएकोले म यहाँ सबैजना प्रायः जसो अभिकर्ताहरू हुनुहुन्छ, हाम्रो ब्याङ्कको साथीहरू हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, सशस्त्र प्रहरीको सर हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो पुण्य कार्य गरौँ। हामी सबैजना बिमितलाई, सबैजना हाम्रो छरछिमेकी आफन्तहरूलाई इन्सुरेन्सको यो यसमा संलग्न गराउँ र उहाँहरूको जोखिम पनि इन्सुरेन्स कम्पनीलाई हस्तान्तरण गराउन सहयोग गरिदिनु होला भनेर र कोही पनि समाजमा कोही पनि व्यक्तिको चाहिँ मृत्यु भयो अथवा काम गर्न नसक्ने भयो अथवा रोग लाग्यो भने परिवारले आर्थिक रूपमा क्षति बेहोर्नु नपरोस् र त्यसको रिस्क कभर चाहिँ इन्सुरेन्स कम्पनीले गरिदियोस् भनेर भन्ने कुरामा चाहिँ म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू यस्तो कार्य गर्नका लागि लागिराख्नु भएको छ र अझै बढी बिमितहरूलाई बिमा गराउने र एकतर्फीबाट हेर्ने हो भने समाजसेवा गर्ने दिशातर्फ अझै अगाडि बढ्नुहोस् भनेर भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यति भन्दै म यो चेक बिमितका बुवालाई हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद शाखा प्रमुख मितेश भण्डारीज्यू। उहाँले बिमाको महत्त्व र बिमा गरिराख्दाखेरि राम्रै हुँदो रहेछ भन्ने सन्देश दिएर बिदा भइसक्नु भएको छ। हामीले अब यो मृत्यु दाबी भुक्तानी कार्यक्रम भएको हुनाले त्यति धेरै लामो गर्न चाहेनौँ र हामी अब कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। यस कार्यक्रमलाई आफ्नो छोटो मन्तव्यसहित समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष सीता कुमारी अधिकारीज्यूलाई अनुरोध गर्दै म पनि बिदा माग्दछु। नमस्कार।
मृत्यु दावी भुक्तानी कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, मेरा अभिकर्ता साथीहरूमा अब बिमा गर्नु भनेको अब जोखिम वहन गर्नु भन्ने बुझिन्छ, रिस्क कभर पनि हो है। अनि कसरी बिमा गर्दाखेरि चाहिँ अब जोखिम वहन पनि भयो, यता के अरे रिस्क कभर पनि भयो। अब बिमा गर्दाखेरि बचत पनि हो एउटा केही भयो भने अब रोग लाग्यो भने पनि त्यसमा पनि पाउँछ। अब रोग लागेर काम गर्न नसक्ने हुँदाखेरि पनि यसमा भत्ता स्वरूप पनि पाउनेछ नेपाल लाइफमा है। त्यही भन्न चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।